तल रहनुहुने सम्पूर्ण जिम्मेवार कमरेडहरूमा म अभिवादन व्यक्त गर्दछु। हामी अत्यन्तै क्रियाशील रहेर अहोरात्र खट्यौँ। करिब 11 गतेदेखि यहाँहरू रात दिन नभनिकन जुन मेहनतका साथ हामीलाई विजयी गराउनलाई खट्नुभयो। सुर्यविनायक नगरपालिकाका हामी 51 जना 10वटा वडामा 51 जना हामी उम्मेदवारका लागि यहाँहरू वडा वडाबाट अहोरात्र खटिन लाग्नुभयो भने हाम्रा नेता कमरेडहरू हाम्रा अगाडि पछाडि रहेर हामीलाई विजयी गराउनका लागि अहोरात्र खट्नुभयो। उहाँहरूप्रति म व्यक्तिगत तर्फबाट र सम्पूर्ण महिला प्रतिनिधि र महिलाहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। हाम्रो अत्यन्तै कठिन अवस्थामा पनि 8 दलीय गठबन्धन, अब हामी 5 दलीय पनि होइन, 8 दलीय गठबन्धनले हामीलाई आक्रामक स्थितिमा हामीसँग जुधिरहेको बेलामा हामी नेकपा एमालेका एक्लै हाम्रो पार्टीका तबकाबाट हामी जुधिरहेका थियौँ।
च्याटमा को आएर? च्याटमा को आएर? च्याटमा को आएर? च्याट कसले गर्दा? सुशील
हामीले विजय प्राप्त गरेका छौँ। केही साथीहरूले विजय प्राप्त गरेका छौँ, केही साथीहरू हामीसँग सँगै रहनु भएन। हामी 51 जना मध्ये 33 जना विजयी भएर आएका छौँ र सँगसँगै उम्मेदवार रहेर जानुभएका हाम्रा कमरेडहरू जुन उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू हाम्रो साथमा हुनुहुन्छ, हाम्रो टिममा हुनुहुन्छ। उहाँहरू विजयी नभए पनि वडामा रहेर खबरदारी गर्नुहुन्छ। अर्को जो विजयी भएर रहनुभएको छ उहाँहरूको निगरानी गर्नुहुन्छ। पार्टीको तर्फबाट उहाँहरूले खबरदारी गरेर हाम्रा नेकपा एमाले गरेका अथवा हामी निर्वाचित जनप्रतिनिधिहरूले गरेका काममा उहाँहरूले सहज तरिकाले समन्वय गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्छौँ। यहाँहरू हामीलाई विजय प्राप्त गराइदिनु भएको छ। यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। जिम्मेवारी दिनुभएको छ, अपेक्षा छन् धेरै, ती अपेक्षा पुरा गर्नका लागि समय समयमा यहाँहरूले हाम्रो पनि खबरदारी गर्नुपर्छ।
पुरै नगर्ने कसको? पुरै तिम्रो लाइन आएपछि पुरै अनुहार बनाइदिने हो। त्यहीँ मात्र।
काहीँ कतै हामी चुक्यौँ भने यहाँहरूले हामीलाई खबरदारी गरेर, यहाँहरूले हामीलाई सुझाव दिएर, यहाँहरूले हामीसँग समन्वय गरेर हामीलाई जनताका माझ, नगरवासीका माझ उहाँहरूका आवश्यकता पुरा गर्नेका ठाउँमा पुर्याउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी मानव हौँ, काम गर्दै जाँदा काहीँ त्रुटि हुन सक्ला, हामी काम गर्ने क्रममा ठाउँ ठाउँमा पुग्न नसकिएला, वडा वडामा पुग्न नसकिएला, टोल टोलमा पुग्न नसकिएला, त्यसको समन्वयकारी भूमिका यहाँहरूले गर्नुहुन्छ। किनकि यहाँहरूले अपेक्षा गर्नुभएको छ। यहाँहरूले हामीलाई यी नेताहरूलाई जिताउँदाखेरि हाम्रा टोलवासीहरूका, हाम्रा नगरवासीहरूका सम्पूर्ण अपेक्षाहरू पुरा गर्नलाई हामीले समन्वयकारी भूमिका खेल्नेछौँ भनेर मत माग्दै घर घरमा जानुभएको छ। त्यो जिम्मेवारी पुरा गर्नका लागि यहाँहरूको अहम भूमिका रहनेछ। त्यसमा हामी यहाँहरूका साथमा रहनेछौँ भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्दछु र हामी काम गर्नका लागि रात दिन प्रतिबद्ध रहनेछौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुर्यविनायक नगरपालिका अहिले देशभरिमा नै चर्चित नगरपालिकाको रूपमा रहेको छ। हामी देशभरि नै अनौठो अनौठो रिजल्टहरू आइरहेको छ। काहीँ हामीले जित्नुपर्ने ठाउँमा अन्य अन्य भएको छ, तर पनि सुर्यविनायक नगरपालिकाले आफ्नो साथ छोडेको छैन। मेयर र प्रमुख र उपप्रमुख हामीले यहाँ जितेका छौँ। नगर के अरे वडा कमिटीका अध्यक्ष लगायत वडा सदस्यहरू 33 जनाको टिम हाम्रो रहेको छ। त्यो टिमले यो नगरलाई फेरि उत्कृष्ट नगरका रूपमा लिएर जानेछ, किनकि यहाँहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा रहेको यत्रो ठुलो टिमले सुर्यविनायक नगरपालिकालाई यो देशमा मात्रै होइन, देश विदेशमा पहिचान गराउनेछ, किनकि हाम्रा जुझारु नेताहरू हामीसँग हुनुहुन्छ, हाम्रो साथ साथमा हुनुहुन्छ।
हजुर।
हामी नेकपा एमालेका जिम्मेवार प्रतिनिधि पात्र हौँ।
सूर्य भएर
आजदेखि हामी यो जिम्मेवारी नेकपा एमाले जनताका साथमा गएर, नगरवासीका साथमा गएर काम गर्न जिम्मेवारी दिएको छ।
सूर्य भएर होइन, यो खास यो पहेँलो बत्ती बल्ने मिल्ने गर्ने होइन र? पहेँलो बत्ती बल्ने मिल्ने गर्ने होइन र?
हामीलाई डर छ, हामी जनताका जनप्रतिनिधि हुन्छौँ हुँदैनौँ, हामी नेकपा एमालेका पार्टीका जिम्मेवार व्यक्ति हुन्छौँ कि हुँदैनौँ, हामीलाई दुवैतिरबाट खबरदारी भइरहेको छ।
त्यही त्यही रातो बलिरहेको छ, हरियो चाहिँ
हामीले पार्टीको साथ गिर्ने काम गर्दैनौँ, जनताका अपेक्षा कम गर्ने काम गर्दैनौँ।
रातो चाहिँ बल्दैन।
त्यसका लागि पनि म यहाँ सुर्यविनायक नगरपालिकाको उपप्रमुखको पदबाट यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु र प्रतिबद्धता जाहेर गर्दछु।
अँ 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 अँ
हामी त्यो काममा काहीँ पनि चुक्ने छैनौँ, काहीँ पनि झुक्ने छैनौँ।
अँ त्यो त झिकझिक गरिरहेछ। अनि रातो पनि बलिरह, रातो बल्ने हो कि के हो?
गलत काम गर्नेलाई हामी खबरदारी गर्नेछौँ, राम्रा काम गर्नेहरूसँग हामी प्रश्रय गरेर काँधमा काँध जोडेर जानेछौँ भन्ने म अनुरोध गर्दै यहाँहरू सम्पूर्णप्रति फेरि पनि यहाँहरूको एकदमै क्रियाशीलता जुन देखेका छौँ, यो वडाले अत्यधिक मत ल्याएर अहिले 35,000, करिब 35,000 मतमा 14,490 उपप्रमुखले हासिल गरिरहँदा यो वडा नम्बर 5 ले अत्यधिक मत हामीलाई दिएको छ, मलाई उपप्रमुखलाई दिएको छ।
बलिरहेको छ अनि हरियो तर अस्ति गर्दाखेरि त रातो बल्ने अनि पहेँलो बल्ने मिल्ने गर्ने गर्दै गरे जस्तो लाग्छ है। रातो बलिरहेको छ अनि पहेँलो चाहिँ बल्ने मिल्ने गरिरहेको छ। त्यहाँ गरिरहेछ त। गरिरहेछ।
त्यसका लागि पनि म यो वडावासी लगायत यहाँ विभिन्न वडाबाट आउनुभएको छ, सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र उपप्रमुखको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरूप्रति फेरि पनि हातेमालो गर्न सँगसँगै आउनेछु।
मैले कतिचोटि गरेँ, 3-4 चोटि भइसक्यो अहिलेसम्म। नेट त्यो 4Gमा त रातो बलिरहेछ,
यहाँहरूका टोल टोलमा आउनेछौँ, हाम्रो टिम आउनेछ।
4Gमा त तातो बलिरहेछ, त्यो बलिरहेको छ त।
हामीले योजना बनाउँदाखेरि यहाँहरूका अपेक्षाहरू लिनेछौँ, यहाँहरूका आवश्यकताहरू लिनेछौँ। अनि नगरपालिकाले एउटा योजना बनाएर फरक तरिकाले अब जानेछ, किनकि यो सुर्यविनायक नगरपालिकालाई हामीले उत्कृष्ट नगरपालिका बनाउनेछौँ।
एन्टिना जोडेको छ, देखाएको छैन। अहिले फेरि गर्छ।
यो नगरपालिकालाई देशमा नौलो नगरपालिका बनाउनेछौँ। त्यति भन्दै म यहाँहरूप्रति बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।